Hello guys, welcome back to NC Study। र आजको भिडियो एकदम इन्ट्रेस्टिङ र राम्रो छ, किनभने हाम्रो सिटिइभिटीको फर्स्ट इयरको इक्जामिनेसन एकदम नजिक आइसकेको छ। त्यही भएर उहाँहरूको डिमान्ड अनुसार मैले चाहिँ आज इङ्ग्लिसको हाम्रो राइटिङ फर्मेटहरू चाहिँ लिएर आएको छु। तपाईँहरूले यति राइटिङ पढेर जानुभयो भने तपाईँहरूले अरू सायद केही पनि हेर्नु पर्दैन होला। मैले यो सिलेबसबाटै लिएर आएको छु र यो को कसको लागि यो प्र्याक्टिकेबल हुन्छ भन्दाखेरि मोस्टली त राइटिङ पढ्ने सबै स्टुडेन्टको लागि हो। प्लस मोस्टली यो फोकस चाहिँ सिटिइभिटीको general medicine, CMLT, radiography, dental science, Ayurvedic pharmacy, अझै अरू विभिन्न जे जे छ नि हाम्रो यो फर्स्ट इयरमा हुन्छ, जसलाई इङ्ग्लिस पढ्नुपर्छ उहाँहरूको लागि चाहिँ यो हेल्पफुल हुनेछ। र अब हामी पहिला सुरु टपिक डिस्कस गर्छौँ, हामीले कसरी पढ्नुपर्छ, के पढ्नुपर्छ। त्यसपछि आजको भिडियोमा हामीले यो फर्मल लेटर, एसे र प्याराग्राफ यो तिनवटा कुरा हामीले डिस्कस गर्छौँ। अनि पार्ट टूको भिडियोमा चाहिँ यो यसरी चाहिँ हामी डिस्कस गर्दै जान्छौँ, किनकि एउटै भिडियोमा अलिकति झ्याउ हुन्छ है। ल, अनि तपाईँहरूलाई के भिडियो चाहिन्छ होइन, तपाईँ सिटिइभिटीहरू पढ्दै हुनुहुन्छ अथवा केही टपिक चाहिएको छ, म्याथको सर्टेन क्वेसन चाहिएको छ, तपाईँहरूले के चाहिएको छ मलाई मजाले भन्नु होला, म त सबै भिडियो बनाउँछु है। मसँग त फर्स्ट इयरको लागि एकदम मेटेरियल्सहरू छ, so please ask me what you want है त। सो हाम्रो टपिक हेर्ने हो भने हाम्रो चाहिँ फर्मल लेटर, फर्मल लेटरभित्र हाम्रो के पर्छ भन्दाखेरि लेटर टु the editor नै हुनसक्छ एउटा। अर्को भनेको हाम्रो नर्मल्ली लेटर लेख्ने कसैलाई होइन, अब कुनै हेल्थ इन्स्टिट्युसनहरूलाई लेटर लेख्ने प्रायः हेल्थ रिलेटेड आउँछ है, किनकि हामी हेल्थमा छौँ त्यही भएर। सो त्यस्तो त्यस्तो क्वेसनहरू चाहिँ हाम्रो फर्मल लेटरबाट आउँछ। र एसेमा चाहिँ हाम्रो प्रायः जस्तो एसे को फर्स्ट प्याराग्राफ लेख भनेर आउनु सक्छ, अथवा एसे नै लेख होइन। पहिलाको वर्ष पनि हाम्रो एसे लेख्न आएको थियो, हामी पहिलाको वर्षको क्वेसन डिस्कस गर्छौँ। र प्याराग्राफ राइटिङमा जाने हो भने हाम्रो फर्मल लेटर र हामी यति तिनवटा डिस्कस गर्छौँ। प्याराग्राफ राइटिङमा जाने हो भने चाहिँ हाम्रो write a five paragraph भन्नु सक्छ, write a first paragraph, write a few paragraph, write a paragraph भन्यो भने के गर्ने होइन, हो त्यस्तो त्यस्तो हामी चाहिँ डिस्कसन गर्छौँ। र अबको भिडियोमा चाहिँ हामीले फर्स्टली फर्मल लेटरबाट स्टार्ट गर्छौँ र फर्मल लेटर गरिसकेपछि चाहिँ हामी एसेतर्फ र प्याराग्राफ राइटिङ गरेर चाहिँ यो भिडियो इन्ड गर्छौँ। आशा छ तपाईँहरूले चाहिँ लास्टसम्म हेर्नुहुन्छ। प्लस हामीले चाहिँ पहिलाको वर्षमा आएको क्वेसनहरूलाई चाहिँ डिस्कस गर्छौँ र ओल्ड is गोल्डमा भएको प्रोबेबल क्वेसनहरू चाहिँ हामी यहाँ इम्पोर्टेन्ट लास्ट, एकदम लास्टको इम्पोर्टेन्ट मात्र हामी डिस्कस गरेर चाहिँ म तपाईँहरूलाई यो भिडियो इन्ड गर्छु है त। ओके गाइज, अब हामी फर्मल लेटरतिर जान्छौँ। सबैजनाले ध्यान दिएर हेर्नुहोस्। मैले 1 नम्बर टपिक पढाउँछु भनेको थियो फर्मल लेटर। सो यो फर्मल लेटरमा चाहिँ हामीले लेटर टु the application अथवा एप्लिकेसन लेटर भनिन्छ त्यसलाई। कसैको एप्लिकेसन लेटर भनिन्छ, कसैको पोस्टको लागि गर्ने। जस्तै एप्लिकेसन लेटर चाहिँ कुन सिचुएसनमा लेखिन्छ त्यो बुझौँ, त्यसपछि यसको फर्मेट बुझौँ र एउटा क्वेसन गरौँ। ट्याक्क नोटमा पनि यसरी नै बनाउनुहोस्। एप्लिकेसन लेटर भनेको चाहिँ कसैको, जस्तै म एउटा ब्याङ्कको, म ब्याङ्क भन्न आएछु, म एउटा हस्पिटलको म्यानेजर हो है, डक्टर होइन अहिलेको लागि, म म्यानेजर हो अथवा मैले एउटा ह्युमन रिसोर्स म्यानेजर भन्छ कि जसले चाहिँ यो मान्छेहरू कस्तो कस्तो छन् तिनीहरूलाई कसरी एडजस्ट गर्ने भन्ने म्यानेजर हुन्छ। मानौँ म एउटा ह्युमन रिसोर्सेस म्यानेजर हो र म म्यानेजरले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा ल्याब टेक्निसियन मान्छे चाहिएको छ मेरो हस्पिटलमा, मलाई एउटा ल्याब टेक्निसियन चाहिएको छ भने मैले के गर्छु त, पत्रिकामा एउटा पोस्ट राख्छु है, मलाई चाहिँ मेरो यो हस्पिटलमा चाहिँ यति यति डिग्री भएको, यति क्वालिटी भएको, एउटा राम्रो टक्क परेको, सबै टेस्टमा फेसिलिटीहरू भएको, एक्सपिरियन्स भएको, राम्रोसँग पढेको, यो डिग्रीबाट यो हासिल गरेको मान्छे चाहिँ मलाई चाहियो। यदि कोही हुनुहुन्छ भने यति गतेसम्म यति बजे यतिखेर चाहिँ हाम्रोमा पोस्ट यहाँ हाम्रोमा चाहिँ लेटर पठाइदिनु होला, एप्लिकेसन लेटर पठाइदिनु तपाईँको सिभीसँग, केसँग सिभी भनिन्छ क्या, हामीले लेटर पठाउँदा सिभी भन्छ, हाम्रो क्वालिटी के के छ भन्ने सिभी पठाउँछौँ। अहिले हजुरहरूको सिलेबसमा सिभी सोधेको छैन, त्यही भएर सिभी हामीले लेख्दैनौँ। हामीले लेख्ने भनेको यही एप्लिकेसन लेटर। तपाईँले के लेख्नुहुन्छ त्यो लेटरमा, म भनेको जस्तै एनसी स्टडी, म एनसी स्टडी चाहिँ यो पोस्टको लागि एकदम इन्ट्रेस्टेड छु, मसँग हजुरको कम्पनीलाई राम्रो गर्ने सम्पूर्ण क्वालिटीहरू छ, मैले यहाँबाट यस्तो यस्तो डिग्रीहरू ल्याएर यस्तो यस्तो गरेर चाहिँ मैले लाइसेन्स पनि छ, अझ मसँग लाइसेन्स पनि छ र मैले सम्पूर्ण हजुरको यो हस्पिटलको चाहिँ हरेक कुराहरू गर्न सक्छु भन्दै तपाईँलाई लेटर लेखेको छु है भनेर लेख्ने लेटरलाई के भनिन्छ, एप्लिकेसन लेटर भनिन्छ। त्यो मैले नेपालीमा भने। अब इङ्ग्लिसमा हेरौँ, फर्मेट हेरौँ। सुरुमा फर्मेटमा चाहिँ सेन्डर एड्रेस भनेको तपाईँको एड्रेस, जस्तै मैले लेखेँ भरतपुर चितवन भनेर लेख्छु, त्यो मेरो एड्रेस भयो होइन। त्यसरी तपाईँको एड्रेस अब के होला होइन, पर एउटा सिटीको नाम अगाडि, अनि त्यसपछि तपाईँले के लेख्नु पर्यो त, त्यसपछि हाम्रो जिल्लाको नाम लेख्नु पर्यो होइन, जे लेख्दा पनि भयो, नत्र आफू बसेको ठाउँको नाम, जस्तै म्युनिसिपालिटी होला, कसैको धरान होला, कसैको भक्तपुर होला, कसैको के होला, कसैको पोखरा होला होइन। हो त्यो अनुसार तपाईँले सेन्डरको एड्रेस लेख्नु पर्यो। अब सेन्डरको एड्रेस लेखिसकेपछि तपाईँको डेट, तपाईँले कहिले लेटर लेख्नुभएको, आज 13 जुलाई हो भने 13 जुलाई, 14 जुलाई 2026 होइन, इङ्ग्लिसमा लेखेको राम्रो है, डेट लेख्नु पर्यो। अनि रिसिभरको एड्रेस, रिसिभरको एड्रेस भनेको के हो त, पाउने मान्छेको एड्रेस।
त्यो लेख्नुभन्दा अगाडि रिसिभरको एड्रेसमा कसलाई लेख्ने, पहिला सुरु म्यानेजरलाई लेख्ने हो कि डक्टरलाई लेख्ने हो कि, त्यही भएर पहिला कसलाई लेख्ने उहाँको नाम, अनि उहाँ त्यो एड्रेसको हाकिम के त्यो, जस्तो मलाई लेख्ने, म ह्युमन रिसोर्सेस म्यानेजर हो भने म हाकिम हो नि, मेरो लागि लेख्ने हो भने the human resource manager लेख्नु पर्यो, कसलाई लेख्ने उहाँको त्यो लेख्नु पर्यो, पोस्ट लेख्नु पर्यो। अनि त्यसपछि उहाँको बसेको रिसिभरको एड्रेस, अब एड्रेस कहाँ छ, काठमाडौँको ठाउँमा हो कि पोखरामा हो कि चितवनमा हो कि हेटौडामा हो कि होइन, रिसिभरको एड्रेस लेख्नु पर्यो। र तपाईँको सब्जेक्ट के हो, तपाईँको सब्जेक्ट भनेको त तपाईँको त job application for the post of, उनीहरूले के को पोस्टको लागि दस्तखत मागेका छन्, तपाईँहरूलाई मागेका छन् नि त, उनीहरूले के को लागि मागेका छन् त्यो सब्जेक्ट लेख्नु पर्यो। र डियर सर म्याडम भनेर यता त मजाले भित्र त यस्तो जे लेख्दै नि हुन्छ राम्रोसँग लेख्नु पर्यो, एकदमै जिउ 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 गरेर यस्तो I would like to यस्तो यस्तो भनेर लेखिदिने होइन, म भन्छु, म लेखिहाल्छु होइन, त्यो लेख्नु पर्यो। अनि लास्टमा चाहिँ your faithfully अनि तपाईँको नाम लेख्नु पर्यो। अब एक्जाममा सिभी सोध्दैन, जसको कारणले अब हामीले सिभी बनाउनु परेन, नत्र हाम्रो 10 मार्क्समा के पनि गर्ने चलन छ भन्दा यो हाम्रो रियल लाइफमा चाहिँ यो बनाउनु पर्यो। रियल लाइफमा तपाईँले कति जागिर खानु छ भने त्यसपछि तपाईँको सिभी पनि हाल्नुपर्छ, सिभी हाल्नुपर्छ हो। त्यो गरेर चाहिँ हामीले इन्ड गर्छौँ है। तरिका बुझ्नुभयो। अब म यसको सेम यसलाई मेट्छु, यो तपाईँले कपीमा सारिहाल्नुहोस्। अनि म सेन्डर एड्रेस कसरी लेख्ने, डेट कसरी लेख्ने, यो कसरी लेख्ने भनेर टक्क यहाँ लेखेर चाहिँ तपाईँलाई देखाउँछु ऊ त्यो क्वेसनको आधारमा है। ल सबैजनाले यता हेर्नुहोस् है, ध्यान दिएर है। अब मैले यो लेखेँ, अगाडिको स्टार्टिङ कसरी लेख्ने है, म तपाईँलाई भन्छु, कपीमा त्यसरी नै लेख्दै जानुहोस् है, मसँग लेख्दै जानुहोस्। पहिला सुरु सबैजनाले यो हेरौँ त, यहाँ हेर्नुहोस् क्वेसन सबैजनाले, write an application letter for the post of medical laboratory. हामीलाई के को पोस्टको लागि लेख्नु पर्यो, मेडिकल ल्याबोरेटरी टेक्निसियन भनेको सिएमएलटी भनौँ न, एमएलटी एट डायग्नोस्टिक सेन्टर, मानौँ त काठमाडौँमा छ डायग्नोस्टिक सेन्टर भन्ने एउटा कम्पनीमा चाहिँ मेडिकल ल्याबोरेटरी टेक्निसियनको लागि पोस्ट लेख, जसमा आफ्नो एक्सपिरियन्सहरू भन होइन, आफूले के के छ भन्ने कुरा चाहिँ राम्रोसँग भनेर चाहिँ एउटा पोस्ट लेख भन्यो। अब हामीले त्यो भन्नु पर्यो। त्यो लेख्नुको लागि स्टार्टिङमा हामीले के लेख्नु पर्यो त, सेन्टरको एड्रेस, that is मैले मेरो लेखेको छु अहिलेको लागि, that is Bharatpur Nepal भनेर मैले लेखेँ र एक लाइन छोड्ने है, भरतपुर नेपाल एक स्पेस छोड्ने, अनि त्यसपछि अनि 12 जुलाई 2026 होइन, डेट छोड्ने, न त यहाँ एक स्पेस नछोड्नुहोस् है, न त यो दुइटा सँगै लेखेर अनि यसमा चाहिँ छोड्नु होला, एक स्पेस नछोड्नु नराम्रो देखिन्छ कपीमा। भरतपुर नेपाल 12 जुलाई 2026, यो आजको डेट टक्क लेख्यो, एउटा दुई लाइन लेख्यो, त्यसको त सबै लेफ्ट है, अरू काहीँ बिचमा नलाइन, सबै लेफ्ट। अनि कसलाई लेख्ने, म्यानेजरलाई लेख्दैछु मैले, त्यो यो ल्याब डायग्नोस्टिक सेन्टरको म्यानेजरलाई लेख्दैछु, त्यही भएर the manager अनि डायग्नोस्टिक सेन्टर नेपाल उहाँको एड्रेस, अनि कहाँनिर छ त्यो एड्रेस कहाँ छ भन्दा काठमाडौँ नेपाल। यो तिनवटा चाहिँ लाइन नछोडिकन the manager diagnostic centre Kathmandu Nepal लेख्ने, अनि एक लाइन छोड्ने, अनि लेख्ने subject application for the post of medical laboratory technician, के को लागि चाहिएछ यहीँ भने है, एप्लिकेसन फर the भनेर लेख्ने, के को पोस्ट हो त त्यही लेखेछ मेडिकल ल्याबोरेटरी टेक्निसियन, हामीले माथि जे लेख्यो त्यही लेख्छौँ। अनि त्यसपछि हामीले लेख्छौँ डियर सर म्याडम। यो फर्स्ट प्याराग्राफको हामीले सबै लेफ्ट साइडबाट यति चाहिँ फर्स्टमा लेख्नु पर्यो। अब हामीले स्टार्टिङ यहीँबाट गर्ने हो, म यहाँबाट गर्दै यतापट्टि बोर्डमा पनि लेख्दै जान्छु। यो सोच्नुहोस् कि मेरो एक पाना हो, मेरो एक पानाको यति भरियो अनि म यहाँबाट कन्टिन्यू गर्दैछु भनेर बुझ्नुहोस् ल, नत्र अलिकति रफ हुनसक्छ कि, त्यही भएर ल यसरी चाहिँ हामी गर्छौँ। ल अब मैले डियर सर म्याडम भनेर लेखेँ। अब तपाईँले स्टार्टिङ जसरी पनि लेख्न सक्नुहुन्छ। अब I am writing this letter होइन, म तपाईँलाई नेपालीमा भन्छु, तिनवटा प्याराग्राफमा लेख्नु होला होइन, प्रायः तिनवटा प्याराग्राफमा लेख्नुहोस्। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, अनि यहाँ थर्ड भयो। अब फर्स्ट प्याराग्राफमा के लेख्ने, सेकेन्डमा के लेख्ने, थर्डमा, अनि इन्डिङ गर्ने त योर्स भनेर लेख्ने, इन्डिङ गर्ने त थाहा नै छ होइन। अब फर्स्ट प्याराग्राफमा जाउँ। फर्स्ट प्याराग्राफमा कसरी लेख्ने भन्दाखेरि चाहिँ हामीले फर्स्ट प्याराग्राफमा चाहिँ हामीले यो लेटरको बारेमा कसरी थाहा पायौँ त त्यो लेख्नु पर्यो। I am writing, मैले यो किन लेख्दैछु भन्दाखेरि स्टार्टिङमा भन्ने कि, स्टार्टिङमा के के लेख्ने भन्दा किन, वाइ, मैले किन लेख्दैछु भन्दा स्टार्टिङमा यसरी गर्ने, I am writing this letter for the post, I am writing to express my interest in the post of medical laboratory technician होइन, एट डायग्नोस्टिक सेन्टर नेपाल। मैले चाहिँ यो के लेख्दै किन लेख्दैछु भन्ने कुरा लेख्नु पर्यो। मैले चाहिँ मेरो पोस्टको लागि मेरो यो मेडिकल ल्याबोरेटरी टेक्निसियनको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो लेख्दैछु भन्ने। अनि तपाईँले यसको बारेमा कहाँबाट थाहा पाउनुभयो त, वेयर कहाँबाट थाहा पाउनुभयो, विथ the reference. अब तपाईँले न्युज पेपरबाट थाहा पाउनुभयो कि अब सोसियल मिडियामा पोस्ट दिएर थाहा पाउनुभयो कि कहाँबाट थाहा पाउनुभयो त्यो लेख्नु पर्यो। मैले चाहिँ तपाईँहरूको बारेमा चाहिँ यो यो कम्पनीको बारेमा चाहिँ मैले चाहिँ सोसियल मिडियाबाट थाहा पाएको थिएँ भनेर यसरी इङ्ग्लिसमा लेख्ने। अनि त्यसपछि के लेख्ने? अब त्यसपछि त्यही भएर चाहिँ मेरो क्वालिटी र मेरो एजुकेसन क्वालिफिकेसन र मेरो सम्पूर्ण कुराहरू चाहिँ तपाईँको कम्पनीसँग म्याच हुन्छ भन्ने आशाले चाहिँ मैले यो लेटर लेख्दैछु भनेर तपाईँले फर्स्ट प्याराग्राफमा त्यति लेख्नु पर्यो। भनेपछि फर्स्ट प्याराग्राफमा के लेख्नु पर्यो त? I am writing this letter for the post of, यसरी स्टार्टिङ गर्ने। अब फर्स्टमा हेर्नुहोस् त, फर्स्ट प्याराग्राफमा के लेख्ने त? I am यस्तो लेख्ने, I am writing this letter, सजिलो लेख्ने, राइटिङ this application भनौँ न, अझ application letter for the post of, अब एमएलटी लेखेँ है मैले एकछिन सर्टकट, तपाईँहरूले पुरा लेख्नुहोस् है। I am writing this application letter for the post of MLT। अब हामीले कहाँबाट पाएको, हामीले लेटर कहाँबाट पाएको, हामीले यो हाम्रो यो भ्याकेन्सी खोल्यो है भन्दाखेरि with the reference of job application found in social media होइन। हामीले केबाट पाएको? सोसियल मिडिया अथवा न्युज पेपर होइन, न्युज पेपर पाएको भन्दा नि भएन त, विथ the reference होइन। हामीले कहाँबाट पाएको भनेर सोसियल मिडियाबाट भन्दा पनि हामीले चाहिँ न्युज पेपर पढेर चाहिँ तपाईँहरूको बारेमा थाहा पायौँ भन्ने के, with the reference of Kantipur newspaper होइन, with the reference of Kantipur newspaper होइन। हामीले चाहिँ कान्तिपुर न्युज पेपरको रिफरेन्सबाट चाहिँ with the reference of कान्तिपुरको news paper job vacancy होइन, कान्तिपुर न्युज पेपरको जब भ्याकेन्सीबाट मैले पाएँ। के पाएँ भन्ने पहिला I am writing this application letter for the post of MLT with the reference of Kantipur newspaper job, Kantipur newspaper job vacancy, I ensure that, अब कमा दिनुहोस् होइन, कमा दिनुहोस्, I ensure that, मलाई विश्वास छ होइन, I ensure that my, मेरो चाहिँ एक्सपिरियन्स र मेरो क्वालिटी के भन्छ त्यसलाई। अब तपाईँले चेपारे घस्ने यसमा जस्तो जति तपाईँले मैले यहाँबाट भेटाएँ यस्तो यस्तो जति सक्नुहुन्छ यसमै लेख्ने, मैले यहाँबाट भेटाएँ तपाईँहरूको कम्पनीको यति राम्रो छ, यसको लागि म सर्भ गर्न रेडी छु, I am ready to do भन्ने। I ensure that my educational qualification, मेरो एजुकेसनल क्वालिफिकेसन एन्ड अर्को के हो त वर्क एक्सपिरियन्स। के भन्यो त? मेरो एजुकेसन क्वालिफिकेसन र वर्क एक्सपिरियन्स चाहिँ के हुन्छ तपाईँकोसँग म्याच हुन्छ। Work experience match for the post, post भनेको त्यो जागिरको लागि। यति लेखिदिउँ न अहिलेलाई है, किनकि 5 मार्क्समा आयो भने थोरै लेख्ने, 10 मार्क्समा आयो भने अलिकति धेरै लेख्ने। के लेखेँ त? I am writing this application for the post of MLT with the reference of Kantipur newspaper job vacancy. I ensure that my education qualification and work experience match for the post. यो पोस्टको लागि चाहिँ मेरो एजुकेसन क्वालिफिकेसन र वर्क एक्सपिरियन्सले चाहिँ एकदम मजाले म्याच गर्छ भनिदिने। ठिक छ, फर्स्ट प्याराग्राफमा यति कुरा भनिदिने हो, अझै I like to serve for you यताउति भनेर भनिदिने। अब लेख्ने, अब तपाईँहरूको एजुकेसन क्वालिफिकेसन र जब एक्सपिरियन्स लेख्नु पऱ्यो। अब यति फर्स्ट प्याराग्राफ लेखेपछि मेरो यो सेकेन्ड पारा हो भनेर बुझ्नु चाहिँ मैले भनिसकेँ। अब तपाईँले सेकेन्ड पेजमा के लेख्नु पऱ्यो त? तपाईँहरूको जब कस्तो कस्तो छ है, जब कस्तो कस्तो छ भन्दा पनि तपाईँहरूको चाहिँ अब यसपछि सेकेन्ड प्याराग्राफमा के के लेख्ने भन्दाखेरि तपाईँको एक्सपिरियन्सहरू होइन, तपाईँले कहाँबाट पढ्नुभयो है, अब सिटिभिटी पनि कहाँबाट कम्प्लिट गर्नुभयो, यताउति चाहिँ सबै कुरा चाहिँ सेकेन्ड प्याराग्राफबाट लेख्ने। So I have completed my, अब सेकेन्ड प्याराग्राफ स्टेप भयो है, I have completed my, अब के भन्छ ब्याचलर्स हो कि डिप्लोमा हो होइन, तपाईँको मानौँ डिप्लोमा सक्यो अरे होइन, I have completed my diploma from के हो त तपाईँहरू सिटिभिटी लेखिन्छ कि अब होइन, तपाईँको diploma from, I have completed my diploma in MLT भनौँ न, इन एमएलटी सब्जेक्ट लेखौँ, इन एमएलटी भनेको सिएमएलटी भनौँ न, सिएमएलटी फ्रम, अब तपाईँले कुनबाट लिनुभयो, मानौँ तपाईँहरूले टेक्निकल कलेजबाट लिनुभयो, मानौँ कुनै पनि एउटा टेक्निकल कलेज भयो होइन, मानौँ मैले लेखेको थिएँ विजयपुर, ल विजयपुर टेक्निकल कलेज मानौँ काठमाडौँ है, काठमाडौँ होइन त। I have completed my diploma in CMLT होइन, in CMLT from Vijaypur technical college काठमाडौँबाट मैले चाहिँ मेरो के भ्याएँ, डिप्लोमा भ्याएँ। एन्ड have कति वर्षको एक्सपिरियन्स छ त तपाईँसँग, महिना होला वर्ष होला, एन्ड have मानौँ तपाईँसँग 6 मन्थ एक्सपिरियन्स, तपाईँसँग 6 महिनाको एक्सपिरियन्स त अलिकति नपुग्ला है, 6 महिनाको एक्सपिरियन्समा नलिएला मान्छेले 9 मन्थ, ल 9 मन्थ एक्सपिरियन्स एज असिस्टेन्ट, तपाईँ चाहिँ assistance of medical technician, तपाईँहरू चाहिँ राम्रो मेडिकल टेक्निसियनको चाहिँ असिस्टेन्स भएर काम गर्नुभएको 9 महिनाको एक्सपिरियन्स छ होइन। मेडिकल के भन्छ टेक्निसियन, मेडिकल टेक्निसियनहरूको चाहिँ तपाईँहरूले 9 महिना उहाँको लागि काम गरिदिनु भएको छ, तपाईँसँग त्यसको एक्सपिरियन्स पनि छ। मेडिकल टेक्निसियनको तपाईँहरूसँग एक्सपिरियन्स छ। I have completed my diploma in CMLT from Vijay Technical College Kathmandu with good GPA पनि लेखिदिने है। काठमाडौँ विथ गुड जिपिए कति राम्रो हुन्छ, सबै खोल्नु पर्यो। काठमाडौँ विथ, अब तपाईँको जिपिए आयो 4 मानौँ आयो 4 जिपिए, यस्तो लेखिदिँदा झन् राम्रो। विथ 4 जिपिए एन्ड बल्ल एन्ड अनि है, with 4 GPA and then have 9 month experience as assistance of medical technician। तपाईँसँग चाहिँ 9 मन्थ एक्सपिरियन्स छ, तपाईँको मेडिकल टेक्निसियनसँग चाहिँ तपाईँको 9 मन्थ एक्सपिरियन्स छ। अनि my work चाहिँ एकदम एकदम एकुरेट छ र मैले चाहिँ पेसेन्टहरूको बारेमा बुझ्छु, किनकि तपाईँको एक्सपिरियन्सलाई चाहिँ डिटेलमा भन्नु भने हेर्नुहोस् त, focus on your experience with laboratory test, familiarity with medical equipment। तपाईँलाई इक्विपमेन्ट चलाउन आउँछ र तपाईँहरूको चाहिँ एक्सपिरियन्स राम्रो छ भनेको छ। सो तपाईँहरूलाई चाहिँ के पनि भन्नु पऱ्यो भन्दाखेरि तपाईँलाई चाहिँ एकदम कन्फिडेन्ट हुनुहुन्छ कि तपाईँलाई चाहिँ सबै कुरा चलाउन आउँछ भनेर। तपाईँलाई बायोकेमिस्ट्रीहरू आउँछ, माइक्रोबायोलोजी आउँछ होइन, अनि हेमाटोलोजीहरू आउँछ, यो सबै मलाई डायग्नोसिस गर्न आउँछ है भनेर लेख्नु पर्यो। अब त्यसको लागि कसरी लेख्ने, किनकि हामीलाई त त्यो चाहिएको छ, हामीलाई त जे टपिकको लागि भन्छ त्यही सोधेछ। त्यही भएर I'm familiar with भनेर लेख्ने। I'm familiar, मसँग एकदम आउँछ। I am familiar with using different scope of study like तपाईँलाई के के आउनु पर्यो त? अब टेक्निसियनको लागि चाहिने, अब तपाईँहरू फार्मेसी हो भने फार्मेसी रिलेटेड क्वेसन सोध्छ, फार्मेसीको दबाईसँग रिलेटेड सोध्छ। अब तपाईँको मैले यहाँ टेक्निसियनको क्वेसन सोधेको छ, त्यही भएर म टेक्निसियनतर्फ जाएँ होइन। यसरी नै लेख्ने हो। तपाईँ जुन जुन टपिकको भए पनि युजिङ डिफ्रेन्ट स्कोप अफ स्टडी होइन, तपाईँहरूले चाहिँ डिफ्रेन्ट स्कोप अफ स्टडीहरू युज गर्नुहुन्छ, जस्तै माइक्रोबायोलोजी युज होला, बायोकेमिस्ट्री है, माइक्रोबायोलोजी कमा बायोकेमिस्ट्री होइन, तपाईँले माइक्रोबायोलोजी बायोकेमिस्ट्री टेस्ट गर्नु आउँछ होला। अनि अर्को के आउँछ होला त तपाईँलाई? अर्को भनेको हाम्रो हेमाटोलोजी पनि भन्छ होइन, हेमाटोलोजी पनि आउँछ होला। हामीलाई चाहिँ यस्तो हामी familiar with the using different scope of study like microbiology, biochemistry र हेमाटोलोजी भनेर लेख्नु पर्यो। अब ड्युरिङ my tenure, तपाईँको टेनर हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ पेसेन्टहरूसँग चाहिँ राम्रो diagnose, during my tenure I learn about different diagnostic होइन। ड्युरिङ my tenure मैले काम गर्दा भनेको ड्युरिङ my तपाईँले कामको बढी भन्छ ड्युरिङ my tenure होइन, तपाईँको यो काम गर्दाखेरि I have experience with good quality of test, I have experience with good, यहाँ चाहिँ आफ्नो तारिफ दिने है। अब मैले अहिलेलाई यति लेखिदिएँ, अहिले यति लेखेँ। अब तपाईँले बुझ्नुभयो होला फर्स्ट प्याराग्राफमा चाहिँ कम्पनीको तारिफ मैले यस्तो भेट्टाएँ, म त यो पोस्टको लागि ओहो मभन्दा राम्रो मान्छे कोही पनि भेट्टाउनु हुँदैन, म यति राम्रो छु भनिदिने फर्स्ट प्याराग्राफमा। कम्पनीले मलाई लिनै पर्छ है, म यति राम्रो छु, मैले यो पोस्टको बारेमा कान्तिपुरबाट भेट्टाएँ भन्ने। सेकेन्ड प्याराग्राफमा तपाईँले के भन्नु पर्यो, ओहो म त कति राम्रो छु, मैले त 4 जिपिए लिएर आएँ, मैले 4 नलेख्नु है इक्जाममा 3.9 3.8 लेख्नु है, मैले यति धेरै जिपिए लिएर आएँ, मसँग यति धेरै एक्सपिरियन्स छ, मलाई यो यो सब्जेक्ट आउँछ, मलाई त कम्प्युटर पनि चलाउन आउँछ, मलाई त यस्तो स्किलहरू राम्रो छ, मैले त सबै टेस्टहरू गर्नु आउँछ, यदि फार्मेसीको हो भने मलाई फार्मेसीको टेस्टहरू गर्न आउँछ, रेडियोग्राफी हो भने मलाई रेडियोग्राफीको रिलेटेडको छ टपिकहरू भन्ने, डेन्टल साइन्स हो भने मलाई डेन्टल साइन्स रिलेटेड आउँछ भने सबै गफ हानिदिने, मजाले गफ हानिदिने सेकेन्ड प्याराग्राफमा। सो फाइनल प्याराग्राफमा चाहिँ के भन्ने, I ensure that म कम्पनीलाई राम्रो गर्छु, मलाई विश्वास गर्नुहोस् होइन, म कम्पनीको लागि एकदम राम्रो छु भनेर चाहिँ लास्ट प्याराग्राफमा भन्ने, I ensure that I will be accepted with my quality। म नेपालीमा भन्छु, I ensure that I will be accepted, मलाई चाहिँ लिनुहुन्छ होला होइन, I will be accepted with my quality होइन, quality. If I get a chance, अब मैले चाहिँ मौका पाएँ भने तपाईँको कम्पनीलाई म राम्रो अपलिफ्ट गर्छु, तपाईँको मेरो skill, with the help of my skill I try to uplift your company होइन, मेरो स्किल अनुसार म चाहिँ के गर्छु, I will uplift भनेको म माथि लिएर आइदिन्छु यो कम्पनी भनेर अलिक धेरै लेख्नुहोस् है। मैले यहाँ बोर्डमा नअटेर चाहिँ तपाईँहरूलाई फर्मेट बुझाउन लेखेको हो। यस्तो यस्तो गरेर म कम्पनीलाई पनि राम्रो गर्छु भनिदिने र लास्टमा एउटा लेख्ने looking forward for your response भनेर चाहिँ एक लाइन सबै लेखेर भएपछि एक लाइन छोडेर यहाँ लेख्ने looking forward for your response, for your response, response लेख्ने। अनि त्यसपछि योर्स अब के हो फेथफुल्ली तपाईँको नाम लेखिदिने, योर्स फेथफुल्ली कमा होइन तपाईँको नाम लेख्नुहोस्। मैले लेख्छु एनसी स्टडी, तपाईँको अब के पौडेल होला के के होला होइन, एनसी स्टडी भनेर मैले लेखेँ। भनेपछि यसरी हामीले जब एप्लिकेसनको लागि हामीले पोस्टहरू लेख्नुपर्छ। हेर्नुहोस् त अब सुरुबाट कतै कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। के लेख्नु पर्यो त हाम्रो जब एप्लिकेसनको लागि चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो एड्रेस लेख्नु पर्यो भरतपुर नेपाल 12 जुलाई 2026। अनि हाम्रो म्यानेजरको लागि लेखेको अनि 2026 भइहाल्यो। The manager technical centre भयो। अब जब सब्जेक्ट भइहाल्यो, डियर सर म्याडम लेख्ने। एक प्याराग्राफमा चाहिँ कम्पनीमा मलाई दिनुहोस् म कति राम्रो छु लेख्ने। सेकेन्ड प्याराग्राफमा चाहिँ मेरो क्वालिटी यस्तो छ, म यस्तो यस्तो गर्नु सक्छु। जे क्वेसनले सोधेको सेकेन्ड प्याराग्राफमा त्यही लेख्ने, एकदम लामो होस् केही पनि फरक पर्दैन लेख्ने, मेरो एक्सपिरियन्स राम्रो छ, म यस्तो यस्तो गर्छु। र फाइनल प्याराग्राफमा चाहिँ हामीले लेख्ने भनेको के हो त, फाइनल प्याराग्राफमा हामीले लेख्ने भनेको चाहिँ मलाई एक्सेप्ट गर्नुभयो भने म कम्पनीलाई राम्रो गर्छु, म कम्पनीको लागि यो यो सोध्छु, म कम्पनीको लागि राम्रो राम्रो सोध्छु भनेर लास्ट प्याराग्राफमा लेखेर looking forward for your response soon भनेर लेख्दा पनि हुन्छ, सुन होइन। लास्टमा रेस्पोन्स पछि सुन थपिदिनुहोस्, रेस्पोन्स सुन, अनि एक लाइन छोड्ने your faithfully NC study, अब तपाईँको नाम के हो त्यो भनेर चाहिँ हाम्रो फर्स्ट क्वेसन हेर्नुहोस् त एप्लिकेसन लेटर पनि सकियो है। तपाईँहरूलाई यहाँ केही कन्फ्युजन छ भने सोध्नु होला है एप्लिकेसन लेटरको। ओके गाइस, हामी नेक्स्ट टपिकमा पुग्यौँ, that is essay है। एसे पनि सजिलो टपिक हो। मैले किन लेख्न थालेँ भनेर म तपाईँलाई जस्ट 5 मिनट मात्र तपाईँहरूलाई सर भनिदिन्छु होइन, किन लेखेको भनेर। जस्तै इक्जाममा चाहिँ राइट एसे अन यस्तो भनेर आउँछ कि तपाईँहरूको इक्जाममा चाहिँ अनलाइन एजुकेसनमा एसे लेख, write essay on online education, अनि तपाईँको त्यहाँनिर एउटा झुक्काउने वर्ड आउँछ, that is boon or curse. अब तपाईँलाई यहाँ झुक्कायो, बुन अर कर्स, ठिक छ, यस्तो भनेर आउनु सक्छ। अब कहिलेकाहीँ के के भन्नु सक्छ, म तल लिस्टहरू दिन्छु तपाईँहरूलाई के के भन्नु सक्छ। अर्को भन्दाखेरि तपाईँहरूलाई चाहिँ मेरिट र डिमेरिट भन्न सक्छ। यसको सट्टामा MERITS merits and write a merits and demerits भन्न सक्यो होइन। अनि अर्को के भन्नु सक्यो भने एडभान्टेज डिसएडभान्टेज त आइहाल्छ होइन, त्यही लेखेँ एडभान्टेज एन्ड डिसएडभान्टेज त तपाईँहरूलाई आइहाल्यो, एडभान्टेज डिसएडभान्टेज त आइहाल्यो होइन। त्यसपछि तपाईँको स्ट्रेन्थ एन्ड विकनेस भन्छ, बेनिफिट र ड्रब्याक होइन, बेनिफिट्स एन्ड ड्रब्याक्स यस्तो भन्नु सक्यो है तपाईँलाई। यसैमा अरू भन्नु सक्ने आर्गुमेन्ट फर एन्ड अगेन्स्ट भन्छ, आर्गुमेन्ट झुकाउनलाई के, argument for and against, argument for and against भन्नु सक्छ। अनि अर्को के भन्नु सक्यो, अपसाइड एन्ड डाउन होइन, अथवा बुन अर बेन पनि भन्न सक्छ कहिलेकाहीँ, boon or BANE bane, boon or bane पनि भन्नु सक्यो होइन। अनि अरू भनेको हाम्रो यति नै हो ल, यति नै भन्नु सक्यो हाम्रो इक्जाममा। सो हामीलाई अब आज पो अनलाइन इक्जाम भनेर पहिलाको वर्ष आयो, जे पनि आउनु सक्यो, अहिले अनलाइन एजुकेसन आयो, जे पनि आउनु सक्यो इक्जाममा। यसरी एससी आएको बेला तपाईँहरूले के बुझ्नुहोस् कि यो चाहे जेसुकै आओस् हामीलाई झुकाउनलाई हो। हामीलाई सोधेको चाहिँ राम्रो र नराम्रो फ्याक्टर के हो तपाईँको विचारमा, गुण हो कि कर्स हो, मेरिट एन्ड डिमेरिट्स अथवा अर एन्ड होइन, यसरी चाहिँ तपाईँहरूको आउनु सक्यो। एन्ड लेखेको छु होइन, अर हुनुपर्छ है, माथि चाहिँ एन्ड भयो, मेरिट र डिमेरिट्स भयो होइन। सो तपाईँहरूले इक्जाममा के लेख्ने भन्ने कुरा चाहिँ म यहाँ भन्छु। तपाईँले यसै लेख्ने बेला यस्तो आउँछ, अनि यहाँ क्वेसन नम्बर भनेर बिचमा लेख्नुहोस्, अनि यहाँ लेख्नुहोस् एसेको टाइटल, जे टाइटल देख त्यो टाइटल लेख्नुहोस्। अनि स्टार्टिङमा हाम्रो आउँछ इन्ट्रोडक्सन, स्टार्टिङमा इन्ट्रोडक्सन, अनि बडी पार्ट, अनि कन्क्लुजन, यति हो। अब इन्ट्रोडक्सनको 1 प्याराग्राफ, बडी पार्टलाई तपाईँले म लास्टमा भन्छु कसरी लेख्ने, अनि लास्टको कन्क्लुजनको 1 प्याराग्राफ। जस्तै अनलाइन एजुकेसन भन्यो अरे, अब यसको तपाईँलाई बुन अर बेन भने भए पनि त्यही हो। बुन अर कर्स भनेको बुन भनेको राम्रो तत्त्व, कर्स भनेको नराम्रो, यो सराप हो कि राम्रो हो, आशीर्वाद हो भनेको। मेरिट फाइदा हो कि बेफाइदा हो, एउटै बेनिफिट भनेको राम्रो हो कि ड्रब्याक हो। आर्गुमेन्ट फर भनेको यसको लागि तिमी आर्गुमेन्ट फर भन्छौ कि अगेन्स्टमा लिन्छौ यो कुरालाई भनेर भनेको छ। र यसैमा हामीले कहिले नेगेटिभ कुरा नलिने, चाहे राक्षसकै बारेमा लेख भन्यो, राक्षसको बारेमा लेख भन्यो भने त्यति साह्रो नेगेटिभ नलेख्ने, एउटा कुरा त्यो। अब अर्को कुरा हामीले थाहा पाउनुपर्ने भनेको मेरिट र डिमेरिट भयो। अब अर्को कुरा भनेको अब बडी पार्ट, अब इन्ट्रोडक्सन कसरी लेख्ने। अनलाइन एजुकेसन भनेको चाहिँ यस्तो टाइप अफ एजुकेसन जुन हामी घर बसी बसी लिन सक्छौँ। अनलाइन एजुकेसनमा टिचर चाहिन्छ भन्ने छैन, हामीले कसैको लेक्चर सुनेर गर्न सक्छौँ। सो अनलाइन एजुकेसनले चाहिँ हाम्रो अहिलेको मोडर्न स्टडीमा चाहिँ एकदम हेल्पफुल गरेको छ। एकदम मजाले लेख्नुहोस्, दिल खोलेर लेख्नुहोस् इन्ट्रोडक्सनमा। अनलाइन एजुकेसन लास्टमा इन्ट्रोडक्सन लेख्दै लेख्दै जानुभयो, लास्ट लाइनमा के लेख्नुहोस् त हाम्रो क्वेसनले, so the online education have two factor, it can be boon or curse. अब मानौँ मेरिट र डिमेरिट भयो, it can have merit and demerits too, it can have advantage and disadvantage too. Last लाइनमा चाहिँ हाम्रो टपिकले भन्न खोजेको कुरालाई टक्क हाइलाइट गर्ने। तपाईँले लेख्दै जानुभयो, लेख्दै जानुभयो, लेख्दै जानुभयो, अनि लास्ट लाइनमा के हाइलाइट गर्ने त तपाईँको टपिकले के भन्न खोजेको छ त्यो कुरालाई हाइलाइट गर्ने। यति भएपछि हाम्रो इन्ट्रोडक्सन पार्ट सकियो। इन्ट्रोडक्सन पार्ट सकियो। अब बडीमा चाहिँ के के लेख्ने म भन्छु। बडीमा एकदम इजी वे छ। बडीमा सुरुमा चाहिँ स्टार्टिङ गर्ने, सो स्टार्टिङ कसरी गर्ने भन्दाखेरि अनलाइन एजुकेसनको चाहिँ एडभान्टेजहरू छ। अब स्टार्टिङमा पहिला बुनको बारेमा लेख्ने, इन्ट्रोडक्सनमा चाहिँ सबै ओभरअल के के अनलाइन एजुकेसनको डिफाइन होइन, डेफिनेसनहरू, अनि त्यसको चाहिँ टाइप्सहरू नि हुन सक्ला। अनलाइन एजुकेसनको यस्तो यस्तो टाइप्स हुन्छ, घर बसी बसी गर्ने यो होला त्यो होला। अब इक्जाम्पल्स दिन सक्छ, कोभिडको बेला हाम्रो अनलाइन एजुकेसन राम्रो छ भनेर इन्ट्रोडक्सनमा लेखियो। बडीमा चाहिँ दुईटा कुराको डिस्कसन गर्ने, एउटा बुन, एउटा राम्रो कुरा, अनि अर्को कर्स। अब एक प्याराग्राफ, फर्स्ट प्याराग्राफमा बुन, ओके राम्रो लेख्ने, ए अनलाइन एजुकेसन is यस्तो यस्तो यस्तो, अनलाइन एजुकेसनले हामीलाई राम्रो गराएको छ, अनलाइन एजुकेसनले गर्दा हामीसँग डिग्रीहरू भएको छ, घरमा बसी बसी पढ्न सक्छ, वर्क फ्रम होम पनि गर्नु सक्छ, अनि अब हामीलाई नआएको कुराहरू हेर्नु सक्छ होइन, तपाईँलाई जे जे कुराहरू आउँछ अब त्यो राम्रो राम्रो कुरा लेख्ने। त्यो लेखिसकेपछि अब हामी सेकेन्ड प्याराग्राफमा जान्छौँ। अब बडीभित्र नि तिनवटा प्याराग्राफ बनाउनु भनेको छु। इन्ट्रोडक्सनको टोटल हामीले पाँचवटा प्याराग्राफ गराउने, टोटल हाम्रो पाँचवटा। यी हेर्नुहोस् त, यहाँ मैले इन्ट्रोडक्सन लेखेँ, अब बडीको फर्स्ट प्याराग्राफ यहाँ, अनि सेकेन्ड प्याराग्राफ, अनि थर्ड प्याराग्राफ, अनि कन्क्लुजन गर्ने। अब बडीको फर्स्ट प्याराग्राफमा राम्रो कुरा लेखेपछि सेकेन्ड प्याराग्राफमा नराम्रो कुरा लेख्ने, that is कर्स। नराम्रो कुरा लेख्ने, नराम्रो कुरा लेख्नुभन्दा अगाडि तपाईँले कसरी एड गर्ने भन्दाखेरि जस्तै हाउएभर भन्ने स्टार्ट गर्ने, हाउएभर अनलाइन एजुकेसन have नराम्रो कुरा होइन, यस्तो यस्तो कनेक्टिभहरू राख्नु पर्यो। अन the other hand, अर्को साइडमा चाहिँ भनेको यो अन the other hand यस्तै स्टार्टिङ गर्ने कि फर्स्ट लाइन नै, however online education have its own curse. Online एजुकेसनले गर्दा मान्छेहरूलाई टाउको दुख्छ, चस्मा लाउनु पर्छ, यो हुन्छ त्यो हुन्छ। अन the other hand भनेर स्टार्ट गरिदिने सेकेन्ड प्याराग्राफ होइन, यस्तो यस्तो कनेक्टिभहरू राख्नु पर्यो होइन। However on the other hand होइन, अनि we however there are the certain drawbacks to consider होइन, अनि one can not ignore the negative impact. यस्तो यस्तो वर्डहरूले चाहिँ कनेक्ट गरिदिने एउटा प्याराग्राफबाट अर्कोमा जाँदाखेरि। अनि लास्टमा यो बडीभित्र पनि मैले तिनवटा प्याराग्राफ भने, लास्ट प्याराग्राफमा चाहिँ जे जस्तो भए पनि अनलाइन एजुकेसनको राम्रो र नराम्रो कुरालाई चाहिँ हामीले हाउएभर, अब हाउएभर यहाँ हालिसकेपछि अन the other hand जे जस्तो भए पनि इग्नोरिङ the fact होइन, यस्तो यस्तो वर्डहरू राख्नु पर्यो कि बिचमा, यस्तो यस्तो वर्डहरू राखेर जस्तो जे जस्तो भए पनि अब हामीले चाहिँ अनलाइन एजुकेसन भए जस्तो भए तापनि हामीले चाहिँ यसलाई चाहिँ यसको राम्रो राम्रो कुरा र नराम्रो नराम्रो कुरालाई फोकस गरेर चाहिँ हामीले यसको फाइदाको मात्र काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन होइन भनेर चाहिँ यसरी हामीले बडी पार्ट लेख्ने। अनि अब कन्क्लुजनको पालो आयो। कन्क्लुजनको स्टार्टिङमा के लेख्ने? अब कन्क्लुजनको प्याराग्राफ सुरु गर्दै हुनुहुन्छ भने अब इन the end भनेर लेख्ने भयो होइन, अथवा sum up all the things लेख्ने होइन, सबै कुरा समअप गरेर भन्दैछु लेख्ने, हो यस्तो यस्तो वर्डहरू लेख्नु पर्यो कि इन अ not sale सबैभन्दा फेमस, यसरी स्टार्टिङ गर्ने, इन अ not sale यसरी स्टार्ट गर्ने, in a nutshell online education is यस्तो यस्तो यस्तो, अनलाइन एजुकेसनमा दुइटै फाइदाहरू छ। सो अनलाइन एजुकेसन भनेको तपाईँको प्याराग्राफ फर्स्ट इन्ट्रोडक्सनमा भनेको अलिकति कुरा लेखिदिने, बुनमा भनेको अलिक कुरा लेखिदिने, अनि कर्समा भनेको अलिकति कुरा लेखिदिने र लास्टमा इन्डिङ गरेर चाहिँ यसरी चाहिँ यसै लेख्नुपर्छ। भनेपछि यसै भन्ने बित्तिकै हामीले लेख्न त सकिन्छ, तर हामीले कनेक्टिभ वर्ड्सहरू जोडेन होइन, हामीले चाहिँ यस्तो यस्तो however on the other hand in the nutshell यस्तो यस्तो वर्डहरू पनि जोड्न इम्पोर्टेन्ट छ। भनेपछि हामीलाई झुक्काउने तत्त्व भनेको बुन अर कर्स भन्न सक्छ, मेरिट डिमेरिट भन्न सक्छ, प्रोज एन्ड कन्स पनि भन्न सक्छ। के भन्न सक्छ त? पिआरओ प्रो अनि सिओएन कन भन्न पनि सक्छ। हेर्नुहोस् त यहाँ यसको ठाउँमा पिआरओ र सिओएन भन्न सक्छ, एउटै हो। प्रो भनेको राम्रो कुराहरू, कन्स भनेको नराम्रो। राम्रो कुरामा के गर्ने त? On the other hand it has यो यो यो, होइन? अनि however, despite the fact that, यस्तो यस्तो जोड्ने कुराहरूलाई चाहिँ धेरै राख्नु पर्यो एसेमा। र सक्नुहुन्छ भने चाहिँ 10 मार्क्समा आएको छ भने चाहिँ बडीलाई 3टा पार्ट्समा छुट्याइदिनुहोस् र 3टा पार्ट्समा सक्नु हुँदैन भने चाहिँ बुन्स र कर्स एउटामा लेखेर बडीलाई 2टा प्याराग्राफमा छुट्याइदिनुहोस्। अब 5 मार्क्समा आएको छ भने नर्मली 3टा प्याराग्राफ मात्र गरेर चाहिँ हामीले एसे लेख्न सकिन्छ है। एसे चाहिँ हामीले यसरी लेख्छौँ। अब एसे भएपछि अब पालो के को त भन्दाखेरि हाम्रो लागि एसे भइसकेपछि अब चाहिँ पालो भनेको प्याराग्राफ राइटिङ नै सेम हो कि प्याराग्राफ राइटिङमा पनि हाम्रो केही पनि फरक छैन। जस्तै प्याराग्राफ राइटिङमा write any 5 paragraph, write a paragraph भन्यो भने एउटा प्याराग्राफ लेख्ने, राइट प्याराग्राफ्स भन्यो भने दुईटा प्याराग्राफ लेख्ने है। अब मार्क्स अनुसार तपाईँको 5 मार्क्समा सोध्यो भने त दुईटा लेख्नै पर्यो होइन। अब प्याराग्राफ भनेको यही एसेलाई चाहिँ दुईटा प्याराग्राफमा लेखिदिने क्या। अब तपाईँको के छ यहाँ, write a 5 body paragraph रे, 5वटा प्याराग्राफ लेख भनेपछि त के गर्नु पर्यो, 5वटा बडी प्याराग्राफ लेख्नु पर्यो होइन। Write a first paragraph भन्यो अरे, फर्स्ट प्याराग्राफ भन्यो भने सुरुको प्याराग्राफ मात्र लेखिदिने होइन। राइट अ थर्ड प्याराग्राफ भन्यो भने तपाईँले एसेमा थर्ड प्याराग्राफमा के लेख्नुहुन्छ, फर्स्टमा फर्स्ट लेख्ने, सेकेन्डमा सेकेन्डवाला प्याराग्राफ लेख्ने होइन। त्यसरी चाहिँ हामीले लेख्नु पर्यो। प्याराग्राफ पनि धेरै सोध्दैन, प्याराग्राफ भनेको थोरै सोध्ने कुरा हो। यसरी हाम्रो राइटिङको चाहिँ एकदम इम्पोर्टेन्ट हामीले 3टा कुराहरू डिस्कस गऱ्यौँ। अब नेक्स्ट कुरामा चाहिँ हामीले के डिस्कस गर्छौँ भन्दाखेरि अब नेक्स्टमा चाहिँ हामीले मेमो राइटिङ, रिपोर्ट राइटिङ होइन, त्योहरू पनि इम्पोर्टेन्ट छ, त्योहरू चाहिँ डिस्कस गर्छौँ। आशा छ तपाईँले लास्टसम्म भिडियो हेर्नुभयो होला। लास्टसम्म भिडियो हेर्नुभएको छ भने प्लिज होइन, कस्तो लाग्यो video and please make sure to होइन एकदम सपोर्ट गर्नु होला र आफ्नो साथीभाइहरूलाई सेयर गरेर चाहिँ यो भिडियो हेर्नु होला भनेर पठाइदिनु होला है त। ल, thank you for watching.